उपाध्यक्ष श्री निर्मला रोकायज्यूलाई बैजनाथ गाउँपालिकाको आर्थिक वर्ष 81-82 को बजेट तथा कार्यक्रम पेश गर्न अनुमति दिन्छु।
गाउँसभाका अध्यक्ष महोदय, सभाका सचिवज्यू, सभाका सदस्यज्यूहरू, राष्ट्रसेवक कर्मचारी, सञ्चारकर्मी तथा आम जनसमुदायहरू, नेपालको संविधानको धारा 230 तथा स्थानीय सरकार सञ्चालन ऐन 2074 को दफा 67 बमोजिम गठित बैजनाथ गाउँपालिका आर्थिक वर्ष 2081-82 को बजेट तथा कार्यक्रम यस सभा समक्ष प्रस्तुत गर्ने अनुमति चाहन्छु। पूर्ण इतिहास स्मरण गर्दै देश र जनताका निम्ति सङ्घीय तथा लुम्बिनी प्रादेशिक सरकारको नीति तथा कार्यक्रम, गाउँपालिकाको प्रथम पञ्चवर्षीय आवधिक योजना तथा बैजनाथ गाउँपालिकाको नीति तथा कार्यक्रम 2081 को मूलभूत विशेषता, सिद्धान्त र प्राथमिकता विभिन्न मितिमा यस गाउँपालिका आदरणीय अध्यक्षज्यू, वडा अध्यक्षज्यूहरू, कार्यपालिका सदस्यज्यूहरू, कर्मचारीहरू, राजनीतिक दलका प्रतिनिधिहरू, विभिन्न सङ्घ संस्था तथा विषयगत शाखा, विभिन्न बुद्धिजीवी तथा समाजसेवीज्यूहरूबाट प्राप्त सल्लाह अनुरूप आएको बैजनाथ गाउँपालिकाको आगामी आर्थिक वर्ष 2081-82 को वार्षिक नीति तथा कार्यक्रम बजेटले पनि आगामी दिनमा बैजनाथ गाउँपालिकाको भाग्य र भविष्यको दिशा निर्देशन गर्नेछ भनेका छौँ। जनताका अपेक्षाहरूको संशोधन स्थानीय स्तरमै जनताका प्रतिनिधिद्वारा पुरा गर्न सकिने पद्धति स्थापित भएको छ। यही धरातलमा उभिएर हामीले आफ्नो बजेट तथा कार्यक्रम आफै तय गर्ने यो अवसर प्राप्त भएको छ। यसले जनतालाई नजिकको सरकारको अनुभूति दिलाउन, विकास, सुशासन र सेवा प्रवाहका क्षेत्रमा नागरिकको सहभागिता वृद्धि गर्न आवश्यक भएको छ। यस क्षेत्रका बेरोजगार युवाहरूलाई लक्षित गरी रोजगारी तथा स्वरोजगारी प्रवर्धन सम्बन्धी आवश्यक कार्यक्रम सञ्चालन गर्न बजेटको व्यवस्था गरिएको छ। यसबाट बेरोजगारीको समस्या घट्ने विश्वास लिएको छ। बैजनाथ गाउँपालिकाका वडाहरूलाई बजेट विनियोजन गर्दा न्यूनतम अनुदान, जनसङ्ख्या, भूगोल, राजस्व क्षमता जस्ता कानुनी प्रावधानहरूलाई आत्मसात गरिएको छ। गाउँसभाका अध्यक्ष, सङ्घीय सरकार, प्रदेश सरकार, जीसीस अनुदान तथा आन्तरिक स्रोत समेत गरी जम्मा रकम रु 92,31,12,135 रुपैयाँ 45 पैसा अनुदान भएकोमा 84 करोड 30 लाख 20,776 86 रुपैयाँ र 44 पैसा प्राप्त भएको थियो, जसमा सङ्घीय सरकारको स्वतन्त्र अनुदान र प्रदेश सरकार 79-80 को यथार्थ खर्चहरू 75 करोड 83 लाख 77,277 र पैसा रु 61 मात्र भएको थियो। यसरी यो आर्थिक वर्षमा 82.55% वित्तीय प्रगति भएको देखिन्छ। ई बिडिङबाट ठेक्का बन्दोबस्ती गर्दा कम र रकममा बोल कबोल हुने कारण भौतिक प्रगति धेरै भए पनि वित्तीय प्रगति कम भएको देखिएको छ। यसलाई उत्कृष्ट उपलब्धि मान्न सकिन्छ। आर्थिक वर्ष 2079-80 मा करिब 5.27 किमी सडक कालोपत्रे भएको थियो। कम खर्चिलो भएको अनुमति मैले गरेको छु। राज्य सञ्चालनको मूल आधार कानुन हो भन्ने तथ्यलाई हृदयङ्गम गर्दै यस गाउँपालिकामा कानुनी शासनको प्रत्याभूत गराउने उद्देश्यले अब 2079-80 सम्म जम्मा 68वटा कानुनहरू निर्माण भई राजपत्रमा समेत भइसकेका छन्। आर्थिक वर्ष 2079-80 को अवधिमा राजस्व अनुमान रकम रु 3 करोड 50 लाख गरिएको सो अवधिमा 77 करोड 77 लाख 81,975 रुपैयाँ मात्र संशोधित अनुमान गरिएको छ। गाउँ सभाका अध्यक्ष महोदय, हालसम्म जम्मा खर्च रकम रु 49 करोड 85 लाख 43,555, कुल रकमको 64.40% खर्च भएको छ। यसमध्ये चालु खर्चमा विनियोजन भएको रकममा 73% र पुँजीगत खर्चमा छुट्याएको बजेटमा 45% खर्च भएको छ। कार्य सम्पन्न भए तापनि समयमै भुक्तानी नलिएको तथा समयमै बजेट निकासा नभएको कारण भुक्तानी दिन नसकिएकोले पुँजीगत खर्चको वित्तीय तथा मर्मत भएको छ। साथै 5वटा पक्की पुल, कलभर्ट र 2.75 किमी पक्की सिँचाइ कुलो निर्माण गरिएको छ। यस अवधिमा न्याय समितिले 172 निवेदन मध्ये 107वटा विवादको समाधान गरेको छ। यसले न्यायमा सहज पहुँच भई कम खर्चिलो भएको अनुभूति गरेको मैले गरेको छु। यस गाउँपालिकामा कानुनी शासनको प्रत्याभूत प्राथमिकताका बारेमा जानकारी गराउन चाहन्छु। बजेटका उद्देश्यहरू निम्न अनुसार रहेका छन्। गाउँपालिका भित्रका सम्पूर्ण वडालाई सडक सञ्जालमा जोडी 12 महिना आवत जावत गर्न सहजता प्रदान गर्नु, कृषि, रोजगारी र पर्यटन क्षेत्रको विकास गरी बैजनाथवासी। अब म आर्थिक वर्ष 2081-82 को अनुमानित व्यय विवरण पेश गर्ने अनुमति चाहन्छु। सङ्घीय र प्रदेश सरकारबाट सहस्त्र समपूरक र विशेष अनुदान बापत प्राप्त भएको बजेट तथा कार्यक्रमहरू सोही शीर्षकहरूमा विनियोजन गरिएको छ। सङ्घीय समानीकरण, प्रदेश समानीकरण अनुदान तथा राजस्व प्राप्त हुने अनुदान रकम तथा आन्तरिक आयको बजेटहरू तपसिल बमोजिम विनियोजन खर्च गर्ने व्यवस्था गरिएको छ। भौतिक पूर्वाधार। बैजनाथ गाउँपालिकामा रहेका 8वटा वडाहरू तथा पालिकालाई भौतिक पूर्वाधार अन्तर्गत 8 करोड 45 लाख बजेट विनियोजन गरिएको छ। पालिकाको अनिवार्य दायित्व समेतलाई विचार गरी वडालाई 60% र पालिकालाई 40% बजेट बाँडफाँड गरिएको छ। न्यूनतम बजेट अनुदान जनसङ्ख्या, भूगोल र राजस्वको आधारमा वडाहरूमा 60% बजेट कायम गरी प्रत्येक वडालाई बजेट बाँडफाँड गरिएको छ। पूर्वाधार विकास, शिक्षा, स्वास्थ्य र सामाजिक समावेशीकरण, आर्थिक विकासका लागि कृषि, रोजगारी, पर्यटन र उद्यमशीलता, विपद व्यवस्थापन, हरियाली प्रवर्धन तथा वातावरण संरक्षण, सुशासन, सूचना प्रविधि र गुणस्तरीय सेवा प्रवाह। सम्मानित गाउँसभाका सभा अध्यक्ष महोदय, अब म आर्थिक वर्ष 2081-82 को अनुमानित आय व्यय विवरण पेश गर्न अनुमति चाहन्छु। आयतर्फ सङ्घीय समानीकरण रकम रु 15 करोड 42 लाख, प्रदेश सरकार समानीकरण रु 1 करोड 9 लाख 61 हजार, सङ्घीय सरकार सशस्त्र चालु रकम रु 29 करोड 5 लाख 42 हजार, सङ्घीय सरकार सशस्त्र पुँजीगत रकम रु 7 करोड 9 लाख 44 हजार, प्रदेश सरकार सशस्त्र पुँजीगत रकम रु 80 लाख, सङ्घीय सरकार विशेष अनुदान रकम रु 2 करोड, प्रदेश सरकार समपूरक रकम रु 70 लाख, सङ्घीय सरकार राजस्व रकम रु 13 करोड 34 लाख, प्रदेश सरकार राजस्व रकम रु 72 लाख 77 हजार, आन्तरिक आय रु 3 करोड 50 लाख। घर जग्गा रजिस्ट्रेसन बापत मालपोत कार्यालयबाट प्राप्त हुने रकम करिब 1 करोड 50 लाख गरी जम्मा रकम रु 75 करोड 83 लाख 24 हजार मात्रको बजेट अनुमान पेश गरेको छ। र पर्याप्त कृषि सिँचाइको पहल तथा व्यवस्थापन गरी कृषि पेसालाई मर्यादित र आत्मनिर्भर बनाउनु, शिक्षा, स्वास्थ्य र समावेशीकरण प्रवर्धन मार्फत समतामूलक र समृद्ध र सक्षम गाउँपालिका बनाउने, सहज र पहुँचयुक्त स्वास्थ्य सेवा सुविधा पुर्याउनु, शिक्षामा छात्र विद्यार्थीको पहुँच अधिकतम बनाउनु, स्थानीय स्रोत साधनको अधिकतम उपयोग गरी उत्पादनमूलक र छिटो प्रतिफल प्राप्त गर्नु। विकास।